Hi everyone and good morning. So आज चाहिँ मेरो डे अफ हो अनि आज चाहिँ म मस्तले सुतेँ एकदम आनन्द लागुन्जेलसम्म। अनि यस्तो फ्रेस भएको छु कि अनि यति धेरै खुसी लागिरहेछ कि। अनि यहाँ हेर्नुहोस् न मेरो क्युट फ्लावर कस्तो क्युट भएको छ नि। अहिले चाहिँ कति धेरै फुलेको छ कि, सुरुमा ल्याउँदा चाहिँ भर्खरको कोपिला लागिरहेको थियो नि त, अहिले चाहिँ यस्तो मजाले फुलेको छ। अनि आज चाहिँ स्पेसल चाहिँ एकदम खुसी लागिरहेछ किनभने मेरो चाहिँ होइन, मेरो रेगुलर कस्टमरले चाहिँ मलाई यति धेरै गिफ्टहरू ल्याइदिएको छ कि। अनि त्यो ब्याग हेर्नुहोस् न यस्तो क्युट छ कि, कलर पनि कस्तो क्युट लाग्यो मलाई। अनि प्लस यहाँ घडी हेर्नुहोस् न, घडी त झन् कति धेरै क्युट हो कि। अनि मलाई चाहिँ यहाँ क्लिपहरू पनि कति धेरै ल्याइदिएको कि, एक एकवटा गर्दै निकाल्छ है, म त छक्कै परेँ कि। अनि झन् यहाँ हेर्नुहोस् न यो क्लिप त मलाई यति धेरै क्युट लाग्यो सबैभन्दा है, किनभने मलाई त्यस्तै क्युटहरूको कुराहरू चाहिँ खासै मनपर्छ नि त। अनि त्यही भएर हेर्नुहोस् न एक बटरफ्लाई क्लिप मलाई यस्तो क्युट लाग्यो। अनि मैले चाहिँ लाएर यसो ट्राई पनि गरेको क्या, कस्तो राम्रो देखेको के। अनि त्यही माथि आज त मैले त कुर्ता लगाएको छु। यो कुर्ता चाहिँ मैले नेपालबाटै लिएको हो। झन् कति धेरै सुहाएको कि आफै मक्ख परेको। अनि त्यसपछि चाहिँ होइन मेरो कस्टमरले चाहिँ यो क्लिपलाई चाहिँ यसरी त्यो ब्यागमा झुन्डाएर बोक्नु अरे के, अझै मलाई सिकाएको पनि क्या। अनि अलिकति बुढी बुढी थियो कि, र पनि कति धेरै नक्कली के, अनि मलाई पनि नक्कल पार्नु सिकाएको के, कस्तो रमाइलो अनि कति धेरै खुसी पनि लाग्यो। सो अनि आज चाहिँ म रेडी सेडी भएर चाहिँ म बजार जानु लागेको छु। अनि त्यही भएर म रेडी भइरहेको छु होइन। अनि कस्तो मजाले घाम लागिरहेको थियो नि त, अनि मैले चाहिँ त्यो झ्यालको पर्दा खोलिदिएको, अनि घाम चाहिँ मजाले लागेर आनन्द लाग्ने क्या। अनि सो अनि मैले चाहिँ आज चाहिँ यो लगाएर जाने प्यान्ट स्वेटर भनेर, किनभने अब चाहिँ जाडो महिना सुरु भयो नि त। अनि त्यही भएर मैले चाहिँ सुरुमा यो लगाएर ट्राई गरेको, अनि मलाई चाहिँ खासै मन परेन। अनि त्यसपछि मैले फेरि अर्को चेन्ज गरेँ। अनि होइन बजार जानुभन्दा अगाडि चाहिँ यति धेरै चेन्ज गर्नुपर्छ क्या कपडा, म मात्र कि तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। सो फाइनली मैले चाहिँ यही लगाएर जाने निर्णय गरेँ। अनि त्यसपछि चाहिँ मैले कपाल चाहिँ आज यसरी बाँधेको छु। अनि त्यही माथि उसले दिएको त्यो कस्टमरले दिएको क्लिपै लाएँ, कस्तो क्युट के। अनि त्यसपछि चाहिँ होइन यो ब्याग चाहिँ मलाई कस्तो सोल्डर पाराले बोकौँ कि यसरी साइड पाराले बोकौँ भएर एकदम कन्फ्युज भएँ होइन, ट्राई गरेको। अनि त्यसपछि चाहिँ मलाई चाहिँ खासै साइड ब्यागबाट साइडबाट चाहिँ मन परेन। अनि त्यही भएर मैले चाहिँ सोल्डरमा बोकेँ। अनि त्यसपछि क्युट क्लिप लाएर नक्कल पारेर यसो मकमक पर्फ्युम होइन बास्ना छर्केर म चाहिँ अब जान लागेको। अनि अहिले चाहिँ म यति धेरै मोटाएको छु कि साथीहरू, कसरी घट्ने होला, यति धेरै अल्छिनी भएको छु आजभोलि त। अनि त्यसपछि सो यो चाहिँ मेरो फाइनल लुक हो है साथीहरू, कस्तो देखेको छु म कमेन्ट गर्नुहोस् ल। सो अनि त्यसपछि चाहिँ म रेडी सेडी भएर अब चाहिँ म बाहिर जानु लागेको। हेर्नुहोस् न रेडी सेडी हुँदा हुँदा यति धेरै रात परिसक्यो, यति बेला 4 बजिसकेको थियो कि। अनि म चाहिँ अब टुइँ टुइँ गएँ ल साथीहरू। अनि त्यसपछि चाहिँ आज चाहिँ बसमा जाने भनेर म चाहिँ बसमा चढेर जाँदैछु। अनि मेरो निपर चाहिँ एकदम यो चाहिँ पुरा थोत्रो भइसकेको थियो क्या, त्यही भएर मैले एउटा नयाँ निपर किनेँ। अनि पुरानोलाई पनि अलिकति रिपेयर गरेँ। सो होइन त्यसपछि अलिकति दोकानको भिडियोहरू पनि ल्याइदिएको के, अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मेरो कामहरू अलिअलि गरिसकेपछि चाहिँ एकदम भोक लाग्यो होइन। अनि मैले चाहिँ आज घरमा केही खाएको थिइनँ, अनि त्यही भएर उतै जाने उतै बाहिरै खाने भनेर सोचेर अनि मैले चाहिँ चिकन थाली अर्डर गरेको। चिकन त होइन हौ, ए बिर्सेछु के अरे, फिस खानु मन लागेर के साथीहरू। अनि त्यसपछि मैले फिस खाना अर्डर गरेँ अनि मजाले खाएको होइन। मलाई चाहिँ त्यस्तो बेसी खासै वाउ चाहिँ लागेन, तर मलाई एकदम भोक लागिरहेको थियो, त्यही भएर दङ्गै दायाँ बायाँ के नहेरिकन सबै गम गम खाइसकेँ एक थाल खाना। होइन यो चाहिँ के रेस्टुरेन्टको नामै बिर्सेँ के मैले, के पो थियो हौ, त्यही सालमियामै छ कि, कस्तो बिर्सेँ क्या। सो अनि त्यसपछि चाहिँ अब यो चाहिँ हेर्नु है, त्यो के भन्छ हाट बजार जस्तो कि। अनि यहाँनिर चाहिँ नि राति बेलुका भएपछि चाहिँ सबै लुगाहरू राख्छ कि। अनि एकदम यहाँ चाहिँ ब्रान्डेड लुगाहरू नै हुन्छ होइन, 2देखि 3-4 केजीसम्म राम्रो राम्रो पाउँछ। किनभने अब ठुल्ठुलो सपिङतिर सेन्टरतिर चाहिँ होइन त्यो स्टकमा रहेको सामानहरू सेल हुन्छ नि, त्यो नगएको सामानहरू चाहिँ यहाँ लिएर राख्छ नि त। अनि ब्रान्डेड पनि हुन्छ होइन, मजाले हेरेर किन्यो भने चाहिँ। अनि त्यसपछि त्यहाँ चाहिँ सेनको दोकान पनि रहेछ क्या। अनि मैले चाहिँ होइन, मलाई चाहिँ कस्तो लिम लिम जस्तो लागेको थियो, फेरि मैले चाहिँ लिएन ल साथीहरू। अनि यस्तो भिडियोहरू मात्रै देखाइदिएको तपाईँहरूलाई होइन। यहाँदेखि यो ठाउँमा गएर मजाले छानी छानी तपाईँहरूले लुगा ल्याउन सक्नुहुन्छ, एकदम राम्रो राम्रो ब्रान्डेड पनि पाउँछ है साथीहरू। तर मजाले हेरेर चाहिँ लिनु पर्यो है, सस्तो छ भन्दैमा उठाउनु चाहिँ भएन अरे क्या, म जस्तै। अनि मजाले टुले लिनु चाहिँ केही पनि लिएन होइन। अनि त्यही भएर सो साथीहरू, अनि आज चाहिँ मैले नन स्टप भोइस रेकर्ड गरेको के, अनि कस्तो सुनेको छ है, मलाई त एकदम अल्छी लाग्छ नि त आजभोलि भिडियो बनाउन। अनि त्यही भएर नन स्टप मैले चाहिँ भिडियो एकै तालमा बनाइदिएको के। सो आजको लागि यति नै ल साथीहरू, and see you next time, bye bye.